दुःख साथ दिनु मेरी छोरी दुःख।
साउनी,
किन के भयो?
मलाई पैसा चाहिएको थियो, आमालाई औषधि किन्न पर्ने।
ए पैसा त धेरै छैन होला। कति यो 2000 रहेछ, अहिले यतिले काम चलाउँदै गर, बाँकी पैसा भरे भोलि मिलाउला नि है।
हुन्छ साउनी।
दुःखमा साथ दिनु मेरी छोरी, दुःखमा साथ दिनु मेरी छोरी, छोरी। दुःखमा साथ दिनु मेरी छोरी, छोरी।
1775 भएको थियो, छुट गरेर 1600 रुपियाँ भयो है।
आमा, कस्तो छ तपाईँले अहिले?
ठिक ठिक छ जस्तो छ खै।
दाइ, तपाईँ के भएको? जहिले नि यसरी मातिएर हुन्छ? आमा बिरामी हुनुभएको कति भयो? आमाको चिन्ता लाग्दैन तपाईँलाई? आमाको माया लाग्दैन? मैले मात्र कति हेर्नु? मेरो ज्यान यत्तिकै दुब्लाएको हो। घरको चिन्ता, बाहिरको चिन्ता, मैले कतितिर धाउनु दाइ? तपाईँ छोरा मान्छे भएर अलिकति घरमा हेर्नुपर्छ भन्ने लाग्दैन तपाईँलाई? सधैँ यसरी मातिएर मात्र हुन्छ? बा पनि रात दिनै जाँड रक्सी खाएर ज्यान गुमाए। यदि बाले ज्यान नगुमाएको भए अहिले कमसेकम आमाको साथी त हुन्थे नि। दाइ, तपाईँले किन नबुझ्नु भएको? मेरो कुरा सुन्न नसकेर उता फर्किनु भयो होइन? ल ठिक छ। आमा, आमा उठ्नुहोस् न, औषधि खानु पर्यो। औषधि खानको लागि अलिकति खाना खानुहोस् आमा। आमा, आमा उठ्नु, अलिकति भात खानु है। उठ्नु, भात खाएर यो औषधि खानुपर्छ। ल उठ्नु, अलिकति खानु ल, खानु। नरुनु आमा, केही नै हुन्न, म छु नि तपाईँको साथमा। मैले तपाईँलाई उपचार गरेर सन्चो गराउँछु।
औषधि दियो भने नि हुन्छ छोरी।
औषधि खुवायो भने तपाईँलाई ठिक हुन्छ। दाइले नहेरेर के भयो त? म छु त तपाईँको साथमा।
मलाई कसरी बताइदिनु त।
खानु अलिकति, नरुनु, म पानी ल्याउँछु। अब औषधि खानु है।
औषधि खाएर बिसन्चो हुन्छ नि होइन?
दाइ, कहाँ जान लाग्नु भएको तपाईँ? आमालाई हस्पिटल लानुपर्ने, आमालाई गाह्रो भएको छ। दाइ, दाइलाई के भएको, जति भने पनि केही नलाग्ने। म एक्लैले कतितिर पो भ्याउनु।
तिमीलाई कति राम्री है,
होइन होला।
राम्री त छैन।
यत्तिकै गफ दिने। अब एउटा कुरा सुन छिरिङ,
के कुरा भन न माया।
तिमी अब विदेश जानुपर्छ। तिमीलाई यहाँसम्म ल्याउनलाई मैले के के गरिनँ भन त। तिमी यदि विदेश जाँदैनौ भने म आफै जान्छु। र अर्को कुरा सुन, म गएँ भने तिमीसँग सम्पर्कविहीन।
के भनेको माया? मलाई थाहा छ, तिमीले गर्दा नै म अहिले सुध्रेँ। अब म केही न केही गर्छु, म बाहिरै जान्छु। म विदेश गएर कमाउनु पर्छ। घरमा आमा पनि बिरामी हुनुहुन्छ, बहिनी एक्लै, अनि घरको अवस्था पनि त्यस्तै छ। तिम्रो गुण म कहिले पनि बिर्सन सक्दिनँ। त्यस्तो नभन माया, म आफै जान्छु विदेश।
हेर्नु न आमा, अब त ऋण पनि कसैले नपत्याउने भए। सापटी माग्यो भने कसैले पनि दिँदैन। साँच्ची आमा, तपाईँको अर्को तिलहरी पनि थियो, कहाँ छ?
कहाँ लिएर राखेको थिएँ।
आमा, तपाईँको तिलहरी यहाँ रहेछ। म यो तिलहरी पसलमा लगेर धितो राखेर पैसा झिकेर ल्याउँछु तपाईँको उपचार गर्नको लागि।
तपाईँको बाबु चिन्नु हो।
केही समयको लागि त हो नि आमा। यो बाउले दिएको चिनो म उकासेर ल्याइहाल्छु नि। अहिले काम गर्दैछु, काम गरेको पैसा आउँछ, अनि त्यसपछि यो चिनो म फेरि फिर्ता ल्याउँछु।
हुन्छ छोरी।
आमा, तपाईँ एकछिन आराम गर्दै गर्नुहोस्, म एकछिन गएर आइहाल्छु।
दाइ, आज चिया नखाएरै आएको? चिया नै खाने?
नजिस्का बढी छ भने ल्याऊ कुरो गरौँ।
दुःख साथ दिनु मेरी छोरी छोरी, दुःख साथ दिनु मेरी छोरी छोरी।
कस्तो तातो,
अब सधैँ चिसो खाने बानी, एक्कासी चिया खाँदा त तातो भइहाल्छ नि।
धेरै नगर, बरु भात पाकेछ भने पस्काइदेऊ, भोक लाग्यो।
दाइ, तपाईँलाई नि भोक लाग्छ र? कहिले भोक लाग्यो मलाई खाना पस्के नभन्ने मान्छे आज त एक्कासी खाना पस्के भन्नुहुन्छ। आज कसैले खाना दिएनन् बाहिर?
चुप्ला, म अब सुध्रिसकेँ।
ए, तपाईँ सुध्रिनु पो भयो? कुन चाहिँ सुधार केन्द्र जानुभयो र?
तँ धेरै बोल्दैछस् है, मलाई अहिले रिस उठिसक्यो। जा।
दाइ, हामीलाई तपाईँकै पिर थियो, तपाईँ कहिले सुध्रिनुहुन्छ भन्ने। तर आज तपाईँ यसरी सुध्रेको देख्दाखेरि साह्रै खुसी लागेको छ दाइ। मलाई यो घरको व्यवहार, आमाको बिराम, बाहिरभित्र सबै गर्दा म थाकेकी थिएँ दाइ। तर आज तपाईँ सुध्रेको देख्दाखेरि मलाई आशा पलायो, मेरो बोझको भारी आज तपाईँले पनि लिनुहुनेछ।
हो बहिनी, हिजोको कुराहरू बिर्सिदेऊ। आज म एकजनाले गर्दा सुध्रिने मौका पाएँ। म अब यहाँ बस्न सक्दिनँ, बाहिरै जान्छु, म विदेशतिरै जान्छु। आमाको पनि यस्तै अवस्था छ, अनि तिमीलाई पनि ऋणको बोझ, घरको पनि स्थिति यस्तै नाजुक छ। अब म सबै त्यो म आफै बाहिर गएरै यताउता गर्छु, त्यसमा तिमीले चिन्ता लिनु पर्दैन।
दाइ, तपाईँ साँच्चीकै विदेश जान लाग्नुभएको? मैले त यतिसम्म सोचेकी पनि थिएन। तर आमा, दाइले यसरी म विदेश जान्छु, विदेश गएर पैसा कमाउँछु, घरको ऋण तिर्छु, तपाईँको उपचार गर्छु भन्दाखेरि मलाई त साह्रै खुसी लाग्यो।
छोरा, तँ विदेश जानु लागेछस्, राम्रोसँग बुझेर जा है बाबु।
आमा, तपाईँ केही चिन्ता नलिनु। बहिनी, आमाको स्याहार सुसार राम्ररी गर्नु है। बहिनी, मेरो ज्याकेट कहाँ राखिदिएथिस्?
हिजो जहाँ राखेको छ त्यहीँ छ, राम्रोसँग हेर्नु न।
केही त भेटाउँदैन।
आमा, दाइलाई ढिलो हुन्छ, हिँड्नुहोस् भित्र भात खान।